हेलो साथीहरू नमस्कार, म वीरेन्द्र बहादुर बुढा। आज चाहिँ हामी यो EHIRRS electronically health information recording reporting सिस्टमको बारेमा चाहिँ छलफल गर्दैछु र यो लागु भएको ठाउँको लागि मात्र चाहिँ यो इम्पोर्टेन्ट रहनेछ। यसको लागि चाहिँ मैले 2-4 दिन अगाडि चाहिँ यो चेकलिस्ट छोडेको थिएँ, 4वटा पोइन्टको चाहिँ के के छ भनेर सबै साथीहरूकोमा इरोर रहेछ। त्यो कारणले गर्दाखेरि मैले आज यो भिडियो बनाइरहेको छु। पोषण रजिस्टर सम्बन्धी छ। यो पोषण रजिस्टरको चाहिँ के छ भन्दा एक नम्बरमा मैले देखाएको छु 2079 8 महिना 5 गते जन्मेको बालबालिका अहिले नयाँ भनेर देखाइरहेको छ कि छैन भनेर चाहिँ मैले एउटा क्वेसन सोधेको थिएँ। सबैको अलिक कति कति चाहिँ देखाइरहेको रहेछ र यो देखाउनु चाहिँ इरोर हो। किन भन्दा तपाईँको 2079 8 महिना 5 गते जन्मिसकेको छ बच्चा। यो बच्चालाई चाहिँ हामीले चाहिँ EHIRRSमा चाहिँ कम्प्लिट रूपमा चाहिँ रेकर्डिङ राख्न सकेनौँ भने यसले चाहिँ त्यो किसिमको चाहिँ इरोर देखाउँछ, डाटामा चाहिँ कन्सिस्टेन्सी चाहिँ ल्याउँदैन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्ने कुरा मैले अहिले डेमोमा पनि देखाउँछु। तर वास्तवमा चाहिँ यहाँनिर के हो त भन्दा हामीले नयाँ किन देखाइरहेको छ भन्दा हामीले योभन्दा पहिला जस्तै 2080को चाहिँ साउनभन्दा पहिलाका केसहरूलाई त हामीले चाहिँ अटोमेटिक जेनेरेट गरेर आफूले क्रिएट गरेर दर्ता नम्बर दिएर पोषण रजिस्टरमा दर्ता गर्थ्यौँ। त्योभन्दा पछाडि 2080को चाहिँ साउनभन्दा चाहिँ यताका भदौ असोजतिरका चाहिँ बच्चालाई सबैले चाहिँ हामीले मूल दर्ताबाट चाहिँ यता तान्ने गर्छौँ। भन्नाको मतलब अब यो बच्चा त तपाईँको चाहिँ 79मा जन्मेको छ भने यसलाई क्रिएट गरेर ल्याउनु पर्यो। क्रिएट गरेर ल्याउँदै गर्दा हामीले उसको बच्चाको सम्पूर्ण विवरण पहिला हालिदिएन भने त्यो जुन चाहिँ तपाईँको 28 दिनभन्दा भित्रको, 1 महिनाभित्रको, 2 महिना, 3 महिना, 4 महिनाको चाहिँ तपाईँको मिति, तौल कुन अवस्थामा थियो त्यो सबै डिटेल हालेन भने त्यो अवस्थामा चाहिँ अहिले आएर नयाँ देखाउन सक्छ। त्यो कारणले हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ सबै डाटा राख्नु पर्यो। मैले अहिले तपाईँलाई डेमोमै देखाइदिन्छु, लाइभमा देखाइदिन्छु। अनि 2 नम्बरमा छ तपाईँको पहिला पनि संस्थामा तौल लिन आउने तर हाल 12 महिना पुरा भएको महलमा पुनः देखाइरहेको छ, पुनः नयाँ भनेर देखाइरहेको छ। 0देखि अहिलेको नयाँ स्ट्राटेजीमा चाहिँ के छ भन्दाखेरि चाहिँ 0देखि 11सम्म चाहिँ नयाँ हुन्छ, त्योभन्दा पछाडिका सबैमा चाहिँ के हुन्छ त पुरानो हुन्छ। भन्नाको मतलब अब 12 महिना पछि चाहिँ नयाँ हुनको लागि त त्योभन्दा अगाडि खोपै नलगेको हुनु पर्यो, त्योभन्दा अगाडि तपाईँको चाहिँ पोषण रजिस्टरमा दर्ता नभएको हुनु पर्यो। तर EHIRSमा चाहिँ त्यस्तो समस्या छैन, सबै लगेको छ, तर हामीले रेकर्डिङ राख्न जानेको छैनौँ। किन भन्दा तपाईँको चाहिँ 11 महिनाभन्दा अगाडि लगेका खोपहरू के अरे तौलहरूको पटक त्यो सबै राखेपछि मात्र तपाईँको चाहिँ के गर्छ त भन्दा 12 महिना पछाडिमा चाहिँ पुनः जोगेको अथवा चाहिँ फलोअपमा आएको भनेर चाहिँ तौलमा देखाउँछ, नत्र चाहिँ नयाँमै देखाउँछ। तपाईँले चाहिँ योभन्दा अगाडिको चाहिँ झ्याउ मानेर तपाईँलाई गाह्रो लागेर 0देखि 11 महिनासम्म चाहिँ केही पनि डाटा हाल्नु भएन। एकैचोटि गएर तपाईँको 13 महिनामा 12 महिनामा चाहिँ डेट राखेर चाहिँ तौल हाल्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ 12-13 महिनामा के गर्छ त नयाँ भनेर देखाइदिन्छ। त्यो एउटा चाहिँ प्रब्लम आउँछ। तर त्यो बच्चा वास्तविक नयाँ होइन, किनकि हामीले चाहिँ रेकर्डिङ इरोर गरिरहेका छौँ। त्यो विषयमा मैले तपाईँलाई अहिले चाहिँ त्यहाँ लाइभ देखाइदिन्छु। र 3 नम्बरमा छ EHMS लागू भएपछि सो आर्थिक वर्षको श्रावणभन्दा पहिला र पछिका बालबालिकाहरूलाई कसरी दर्ता गर्ने भन्ने विषयमा छ। यो भनेको चाहिँ श्रावणभन्दा पहिला छ भने तपाईँले मूल दर्ता गरिराख्नु पर्दैन, किनकि त्यो तपाईँको चाहिँ त्यहाँ म लाइभमा पनि देखाइदिन्छु। त्योभन्दा पहिला मूल दर्ता गर्नु पर्दैन भन्नाको मतलब के हो भन्दा त्योभन्दा पहिलाको सबै केसहरूलाई चाहिँ हामीले आफैले मूल दर्ता क्रिएट गरेर राख्न मिल्छ, किनकि मूल दर्ता त सिरियल वाइज हुँदैन, त्योभन्दा पहिला त सिरियल वाइज छैन। त्यो आर्थिक वर्ष 2080 श्रावणभन्दा चाहिँ पहिला त्यो कुनै पनि तपाईँको चाहिँ केसको चाहिँ सिरियल वाइज चाहिँ मूल दर्ता छैन। मूल दर्ता नभएको कारणले गर्दाखेरि हामीले क्रिएट गरेर राख्नुपर्ने हुन्छ। र त्योभन्दा पछाडि जुन श्रावणभन्दा पछाडि जुन छ, श्रावणभन्दा पछाडि चाहिँ हाम्रो एकबाट तपाईँको चाहिँ मूल दर्ता सुरु हुन्छ। मूल दर्ता एकबाट सुरु भएको कारणले गर्दाखेरि एकदम राम्रोसँग चाहिँ हाम्रो चाहिँ के त कन्टिन्युस रूपमा चाहिँ 1 2 3 4 भनेर मूल दर्ता गइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मूल दर्ता गरेर ल्याउने भनेको हो है। अरू केसमा चाहिँ क्रिएट गरेर नै गर्ने हो। मूल दर्ता गर्नुभयो भने केही त हुँदैन, तैपनि केही हिरो चाहिँ आउँछ। त्यो कारण नगर्नुहोस्, क्रिएट गरेरै गर्नुहोस्। के बालबालिकाको तौल लगेको मिति हाल्दा पनि 9.3 को रिपोर्टिङमा फारम के अरे 9 पोइन्ट रिपोर्टिङ फारममा देखाएको छैन भन्दैछ। अब हामीले मिति हाल्यौँ होइन, तर तौल कति थियो त्यो हालेनौँ भने 9.3मा देखाउँदैन। यो क्वेसनको एन्सर त्यति नै थियो। 9.3मा देखाउनको लागि तपाईँको मिति हाल्नु पर्यो, उसको तौल कति थियो त्यो तौल नहालेसम्म तपाईँको 9.3मा देखाउँदैन। अरू सबै हाल्नुभयो, त्यो तौल मात्र हाल्नु भएन भने 9.3को चाहिँ तपाईँको त्यो पोषणको चाहिँ त्यो फलोअपमा आएकोमा चाहिँ देखाउँदैन। किन भन्दा यसको रिलेसन केमा हुन्छ त भन्दा तपाईँको त्यो तौलसँग हुन्छ, त्यो कारणले गर्दाखेरि देखाउँदैन। तपाईँले तौल हाल्नुभयो भने 9.3को रिपोर्टिङमा चाहिँ देखाउँछ है। यसको एन्सर यति नै। अब हामी जान्छौँ लाइभ साइटमा। ओके साथीहरू, हामी अघि नै छलफल गऱ्यौँ हाम्रा समस्याहरूको बारेमा। ती समस्यासँगै चाहिँ हामीले डेमो देखाउँछौँ। अब डेमोमा देखाउँदै गर्दा एक नम्बरमा थियो यो 79/8/5 गते जन्मेको बालबालिका अहिले नयाँ भनेर देखाउँछ। यसको समस्या के छ त भन्दा जस्तै हामीले यो रिपोर्ट हेर्छौँ। यो रिपोर्टमा हेर्दाखेरि एउटा बच्चा छ। यो बच्चा तपाईँको चाहिँ यो यतापट्टि 12देखि 23 महिनामा पनि देखाइरहेको छ, यो सिमरन चेपाङ भन्ने। र यो बच्चा चाहिँ तपाईँको अघि नै 0देखि 11मा पनि देखाइरहेको थियो। उदाहरणको लागि चाहिँ यो सबिन चेपाङ भन्नेलाई पनि तपाईँको नयाँमा देखाइरहेको छ। अब सबिन चेपाङको चाहिँ उदाहरण लगाउँ, यसलाई नयाँमा किन देखायो भनेर चाहिँ हामी हेर्दाखेरि पोषण रजिस्टरमा जान्छौँ र पोषण रजिस्टरमा गएर सबिन चेपाङ भनेर हान्छौँ। सबिन चेपाङको चाहिँ तपाईँको चाहिँ किन चाहिँ यो अहिले चाहिँ नयाँ देखायो त भन्ने विषयमा हामी भित्र गएर छिरेर हेर्छौँ। र यो किन देखायो त भन्दा तपाईँको चाहिँ योभन्दा माथिका कुनै पनि डाटा नहान्यो भने यसले चाहिँ तपाईँको जुन बेलामा डाटा हान्यो त्यही महिनामा नयाँ भनेर देखाइदिन्छ। 9 महिनामा तपाईँले डाटा हान्नुभयो, योभन्दा माथिको अल्छी गर्नुभयो र हान्नु भएन भने त्यो अवस्थामा के गर्छ त यसले भन्दा नयाँ देखाइदिन्छ। कति कुन महिनामा गएर नयाँ देखाइदिन्छ? 9 महिनामा। यदि 12 महिनाभन्दा माथि छ भने 12 महिनाभन्दा माथिको कोलममा गएर नयाँ देखाइदिन्छ। तर यो बच्चा वास्तविकमा चाहिँ नयाँ होइन, पुरानै हो, किनकि हाम्रो अल्छी यहाँ हान्नु पऱ्यो नि, हामीले चाहिँ यहाँ हान्नु पऱ्यो डाटा। यहाँको डाटा प्रत्येक कोलमहरू इम्पोर्टेन्ट छ। तपाईँको यो सामान्य हो कि जोखिम हो, यो छुटाउनु भयो भने पनि सबमिट हुँदैन। यहाँ तौल हान्नु भएन भने 9.3मा तपाईँको रिपोर्ट सो गर्दैन है। क्लियर छ कुराकानी, रिपोर्ट सो गर्दै गर्दैन। र तौल लिएको मिति हान्नु भएन भने त झनै तपाईँको चाहिँ देखिँदै देखिँदैन है। तौल लिएको मिति हान्नुभयो, पोषणको अवस्था राख्नुभयो, तर यो तौलको किलोग्राम कति थियो भनेर राख्नु भएन भने 9.3को चाहिँ तौल लिएको कोलममा देखाउँदैन यसले चाहिँ। यो इम्पोर्टेन्ट छ, हाल्नै पर्छ। र योभन्दा माथिका सबै तपाईँले फिलअप गर्नुभयो, अन्य संस्थामा छ अन्य संस्थामा लेख्नुभयो भनेपछि मात्र बल्ल तपाईँको के गर्छ त भन्दा यो पुरानोमा देखाउँछ। एकचोटि जुन महिनामा दर्ता भयो त्यो महिनाको चाहिँ नयाँ कोलममा देखाउँछ, त्यसपछि चाहिँ तपाईँको चाहिँ पुरानोमै देखाइरहन्छ। यदि तपाईँको चाहिँ अब 28 दिनभित्रको चाहिँ जुन जन्मेको तौल हुन्छ त्यही तौल राख्नुहुन्छ र राखिसकेपछि चाहिँ सबमिट गर्नुहुन्छ र एकैचोटि गएर तलपट्टिको यहाँ गएर तपाईँले चाहिँ एउटा तौल लगेको चाहिँ सबमिट गर्नुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँको यही महिनामा गएर तपाईँको चाहिँ नयाँ देखाउँछ, यहाँ माथि 28 दिनभित्रकोमा देखाउँदैन। किनकि यो एक महिनाभित्रमा देखाउनको लागि त तपाईँले एक महिनाभित्रको चाहिँ अर्कोमा तपाईँले चाहिँ यहाँ डाटा राख्नुभयो भने बल्ल तपाईँको चाहिँ यो अर्को महिनामा गएर चाहिँ नयाँ भनेर देखाउँछ। यो कुराकानी क्लियर भयो। नम्बर 1 को कुराकानी तपाईँले बुझिसक्नुभयो। यदि बुझ्नु भएन भने फेरि रिपिट गरेर भिडियो हेर्न सक्नुहुन्छ। र पहिले संस्थामा तौल लिन आउने तर हाल 12 महिना पुरा भएको महलमा पुनः देखाउँछ। अघि नै भनेको समस्या यहाँ मैले भने जुन चाहिँ यहाँ माथिको डाटा हामीले कुनै पनि हालेनौँ, यहाँ डाटा कुनै पनि हालेनौँ, अथवा चाहिँ यो 28 दिनभित्रको हाल्यौँ त्योभन्दा पछि कुनै पनि हालेनौँ भने त्यस्तो अवस्थामा चाहिँ उक्त बच्चाको उमेर चाहिँ 12 महिनाभन्दा क्रस छ र 12 महिनाभन्दा क्रसको उमेरमा चाहिँ हामीले यो डाटा चाहिँ हालियो भने त्यो अवस्थामा चाहिँ 12 महिनाभन्दा क्रसकोमा देखाउन सक्छ। र अर्को तथ्य कुराकानी चाहिँ 12 महिनाभन्दा पछि पनि हुनसक्छ, तर अकेजनली हुनसक्छ। त्यस्तो बच्चा चाहिँ खोपमा पनि आएको हुँदैन, खोप पनि छुटेको हुनु पर्यो, त्यस्तो बच्चाको चाहिँ रिजन फुल हुन्छ। तर यी बच्चाहरूको रिजन फुल छैन कि हाम्रो गल्ती हुन्छ। यस्तोमा चाहिँ यो डाटा चाहिँ हामीले हाल्नै पर्छ है त। र अर्को छ तलपट्टि 3 नम्बरमा छ, एचएमएस लागू भएपछि सो आर्थिक वर्षको श्रावणभन्दा पहिला र पछाडिको बालबालिकालाई कसरी दर्ता गर्नुभएको छ भनेर मैले एउटा चाहिँ क्वेसन राखेको थिएँ। यसमा चाहिँ तपाईँको चाहिँ कतिपयको चाहिँ आफ्नो मत थियो र यसलाई चाहिँ म डेमोन्स्ट्रेसनमा देखाउँदाखेरि चाहिँ श्रावणभन्दा चाहिँ पहिला 2080 को श्रावणभन्दा चाहिँ अगाडि होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ डाटा क्रिएट गरेर राख्नुपर्ने हुन्छ। किन क्रिएट गरेर राख्नुपर्ने हुन्छ त भन्दा त्योभन्दा अगाडि त तपाईँको सिरियल वाइज चाहिँ मास्टर रजिस्टर नम्बर त थिएन, त्योभन्दा पछाडि पो बल्ल तपाईँको सिरियल नम्बर आयो। अब यहाँ हेर्नुहोस्, डेमोमा जाउँ हामी। डेमोमा जाँदै गर्दा पोषण रजिस्टरमा जान्छौँ। पोषण रजिस्टरमा गएर हामीले चाहिँ यहाँ हामीले हेर्छौँ। अब मूल दर्तामा गर्दा यो अघि नै हामीले चाहिँ डेमोन्स्ट्रेसन गरेर हेरेको बच्चा हो। अब मैले दर्ता नम्बर राख्छु 2080 राख्छु, 80 महिनाको चाहिँ 2080 को तपाईँको चाहिँ ल राख म के जेठ वैशाख जेठ असारको चाहिँ मैले 1 गते राख्छु। असारको 1 गते राख्दाखेरि चाहिँ मूलदर्तामा चाहिँ मूलदर्ता राखेर गर्नुभयो भने ठिक छ, तर मूलदर्ता चाहिँ सिरियल वाइज हुँदैन। त्यति अवस्था मूलदर्तामा राख्दाखेरि चाहिँ हाम्रो बच्चाको मूलदर्ता एउटा हुन्छ, तर यसले चाहिँ अर्को मूलदर्ता दिन सक्छ। त्यो अवस्थामा हाम्रो मूलदर्ता नम्बर चाहिँ इरेगुलर हुन्छ। त्यो कारणले हामीले क्रिएट गर्ने यहाँ त्यो आर्थिक वर्षको मूलदर्ता नम्बर के थियो भनेर चाहिँ त्यहाँ रजिस्टरमा लेखेको हुन्छ। रजिस्टरमा चाहिँ त्यही ल 22 थियो भने 22 लेख्छु र मैले क्रिएट गर्छु। अब मैले क्रिएट गर्न पाउँछु र यसरी मैले चाहिँ बच्चाको दर्ता गर्छु। इफ तपाईँको यहीँनिर तपाईँको चाहिँ 4 थियो भने, 4 महिना थियो भने, यो 4 महिनाको चाहिँ महिना थियो, तपाईँको चाहिँ आर्थिक वर्षको सुरुवात थियो भने यो अवस्थामा चाहिँ मैले यहाँ क्रिएट गर्न मिल्दैन है। मैले क्रिएट गर्छु भनेर पनि यहाँ के जति नम्बर हान्दा पनि क्रिएट हुँदैन है। यसले चाहिँ मूल दर्ताबाट नै ल्याउनु पर्ने हुन्छ। क्रिएटको चाहिँ अप्सनै आउँदैन, तपाईँले नो अप्सन भन्छ है। यो क्लियर हुनुहोस्, किन भन्दाखेरि चाहिँ यो तपाईँको लागु भएको त तपाईँको 2080 को चाहिँ श्रावणबाट हो हामीसँग चाहिँ, त्यो कारणले गर्दा चाहिँ यसरी देखाउँदैन। त्योभन्दा पहिलाको बच्चा छ भने क्रिएट गरेर राख्नुपर्छ। त मूल दर्ता गर्नुभयो भने तपाईँको मूल दर्ता नम्बर इरोर देखाउँछ। यदि तपाईँले यो नम्बरलाई चाहिँ तपाईँले चाहिँ 4 महिनाभन्दा पछाडिको छ, श्रावण 2080 को श्रावणको चाहिँ पछाडि छ भने बल्ल तपाईँले चाहिँ मूल दर्ताबाट ल्याउन सक्नुहुन्छ बच्चालाई। यो बारेमा नै मैले क्लियर पारिसकेँ तपाईँहरूलाई। अर्को छ के बालबालिकाको तौल लगेको मिति हाल्दा पनि 9.3 को रिपोर्टिङमा फारममा देखाएको छैन भन्ने विषयमा छ। यो नदेखाउनको कारण पनि मैले अघि नै तपाईँलाई चाहिँ स्पष्ट पारिसकेँ। यदि मैले चाहिँ यो तौल लिएको छ जुन बच्चा चाहिँ, यो तौलको पटक मैले यहाँ राखिनँ भने यो बच्चालाई चाहिँ यहाँ अगाडि देखाउँदैन। जस्तै अहिले चाहिँ तपाईँको यो बच्चा, यो जुन चाहिँ मैले हेरिरहेको सबिन भन्ने बच्चा, सबिन नामक बच्चा यहाँनिर छ, पहिलो पटक भेटमा चाहिँ यसरी देखाइरहेको छ। अब यदि मैले यही बच्चाको चाहिँ यो सबिन भन्ने बच्चाको चाहिँ मैले त्यहाँनिर तौल मात्र हालिदिएँ भने एकैछिनमा तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ सबिन भन्ने बच्चा देख्नुहुने छैन। ओके, ल हेरौँ हामी। सबिन भन्ने बच्चा छ, सबिन भन्ने बच्चाको चाहिँ मैले तौल हटाइदिन्छु। हटाइदिएर मैले सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै मैले यतापट्टि आएर मैले रिपोर्ट चाहिँ हेर्छु। रिपोर्ट हेर्दै गर्दा यो बच्चाको चाहिँ तपाईँको चाहिँ अब देखाउने छैन। यहाँनिर मैले 2 महिना राख्छु, भदौको हो यो चाहिँ। यसो गरेर हेर्दा मैले अब रिपोर्ट हेर्छु। रिपोर्ट हेर्दै गर्दा यो बच्चा चाहिँ देखाउने छैन। अब यहाँ 7 जनामा देखाइदिइसक्यो, अघि चाहिँ 8 जना थियो, सबिन भन्ने बच्चा थियो। अब मैले क्लिक गर्छु, सबिन भन्ने बच्चा छैन, किनकि त्यो नम्बर हाल्न इम्पोर्टेन्ट छ भनेर मात्र तपाईँलाई देखाउन खोजेको मैले। किन इम्पोर्टेन्ट रहेछ त? यसको चाहिँ रिपोर्टको चाहिँ डाइरेक्ट रिलेट कहाँ हुँदो रहेछ, 9.3मा रिलेट हुँदो। सबिन भन्ने बच्चा थियो, यो सबिन भन्ने बच्चाको चाहिँ अब मैले यही बच्चाको पुनः गएर मैले 7.5 केजी थियो, यहाँनिर गएर मैले 7.5 केजी हालिदिएँ भने यो बच्चा चाहिँ फेरि त्यही रिपोर्टमा देखाइदिन्छ। किनकि हामीले तौल भनेको ठाउँमा तौल चाहिँ हाल्नु पर्यो, मिति मात्र हालेर भएन। यो बच्चा यहाँनिर चाहिँ 7.5 केजी थियो र मैले अब सबमिट गरेँ भने यो तौल नहालेको कारणले गर्दा पनि तपाईँको 9.3मा नदेखाएको हुनसक्छ। सो म अब जान्छु, यहाँ गएर तपाईँको यो रिपोर्ट हेर्छु। मैले यहाँ गएर रिपोर्ट हेर्दै गर्दा अब त्यो सबिन भन्ने बच्चा चाहिँ अब देखाउँछ 2 महिना 31 गते। र मैले रिपोर्ट हेर्छु। रिपोर्ट हेर्दै गर्दा यो बच्चा सबिन भन्ने बच्चा पहिलो पटकमा चाहिँ यहाँ देखाइहाल्छ। मैले तपाईँलाई सिकाउनको लागि मात्रै गरिरहेको छु। सबिन चेपाङ यहाँ देखाइसक्छ, किनकि तौल कति थियो भन्ने कुरा चाहिँ हामीले राख्नै पर्छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो है। अरू केही समस्या छ भने यहाँहरूले चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ, हामी त्यसको बारेमा थप छलफल गर्नेछौँ भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। र केही समस्या पर्यो भने हाम्रो युट्युब च्यानलमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र त्यो रिलेटेड चाहिँ हामी बनाउनेछौँ। हस्, धन्यवाद।